Otish.com. Learn anywhere, anytime.
नमस्कार नमस्कार सबैजना साथीहरूलाई स्वागत छ। मेरो आवाज सुनिएको छ कि छैन कमेन्ट गर्नुहोस् त। ल अब आजको लागि सुरु गरौँ। विश्वको भूगोलबाट हामी जम्मा 15वटा प्रश्न लिएर आज पनि उपस्थित भएका छौँ। हिजो नेपालको भूगोलको 15वटा क्वेसनमा हामीले छलफल गऱ्यौँ। आज विश्वको भूगोल अन्तर्गत छलफल गर्नेछौँ। मेरो आवाज सुन्दै हुनुहुन्छ? ल अब सुरु गरौँ। प्रश्न नम्बर 1। प्रश्न नम्बर 1 मा भूमध्य रेखाबाट कति डिग्री उत्तरमा उत्तरी ध्रुव यानि कि नर्थ पोल अवस्थित छ भनेको छ। अब यहाँको समय सुरु हुन्छ। Option A 360 degree, option B 180 degree, option सीमा 90 डिग्री र अप्सन डीमा 60 डिग्री भनेको छ। अब यहाँको समय सुरु हुन्छ। ल सबैले मिलाइसक्नु भएको छ। अरू कसैको यहाँ फरक एन्सर आउँछ कि यसमा? 0 डिग्री अक्षांश रेखा भनेको भूमध्य रेखा हो भन्छौँ हामी। त्यस्तै 0 डिग्री देशान्तर रेखा भनेको प्रधान मध्याह्न रेखा हो। 90 डिग्री अक्षांश भनेको ध्रुव, उत्तरतर्फ छ भने उत्तरी ध्रुव र 90 डिग्री दक्षिणमा छ भने दक्षिण ध्रुव। ध्रुव दुई प्रकारका हुन्छन्। 90 डिग्री अक्षांश उत्तरीमा चाहिँ उत्तरी ध्रुव र 90 डिग्री दक्षिणमा चाहिँ दक्षिण ध्रुव भनेर चिन्छौँ। त्यसैले भूमध्य रेखाबाट 90 डिग्री उत्तरतर्फ चाहिँ उत्तर ध्रुव रहेको छ। त्यसैले सही एन्सर कुन भयो भन्दा अप्सन सी। अब दोस्रो प्रश्नमा जाउँ। प्रश्न नम्बर 2, पृथ्वीलाई दुई भागमा विभाजन गर्ने काल्पनिक रेखालाई के भनिन्छ भनेको छ। पृथ्वीलाई दुई भागमा विभाजन गर्ने काल्पनिक रेखा, यो भनेको दुई भाग भनेको उत्तरी गोलार्ध र दक्षिणी गोलार्धमा भनेको है। यो चाहिँ प्रश्न अलिकति अपुरो रहेछ। पृथ्वीलाई उत्तरी गोलार्ध र दक्षिणी गोलार्धमा विभाजन गर्ने काल्पनिक रेखालाई के भनिन्छ भनेको छ। अप्सन एमा मकर रेखा, अप्सन बीमा भूमध्य रेखा, अप्सन सीमा कर्कट रेखा र अप्सन डीमा सुमेरु वृत्त दिएको छ। पृथ्वीलाई दुई भाग भनेको ठिक बीच भागमा पर्ने गरी उत्तरी गोलार्ध र दक्षिणी गोलार्धमा डिभाइड गर्ने रेखा भनेको, त्यसरी बुझौँ। यो प्रश्न अलिकति अपुरो भएको हुनाले यो भूमध्य रेखा, अप्सन बी 2 को सही एन्सर। अब तेस्रो प्रश्नमा जाउँ। यसको सही एन्सर अप्सन बी। 23.5 डिग्रीको उत्तरी अक्षांशलाई के भनिन्छ भनेको छ। कहिलेकाहीँ दक्षिणी अक्षांश रेखा भन्ला, कहिलेकाहीँ उत्तरी अक्षांश भन्ला। यो 23.5 डिग्रीको अहिले उत्तरी अक्षांश रेखालाई के भनिन्छ भनेको छ। अप्सन 1 मकर रेखा, अप्सन बी कर्कट रेखा, अप्सन सी भूमध्य रेखा र अप्सन डीमा कुमेरु वृत्त दिएको छ। 23.5 डिग्री भन्ने बित्तिकै तपाईँहरूले उकदम भनेर जान्न पर्यो। 23.5 डिग्री उत्तरी अक्षांश रेखालाई कर्कट रेखा, 23.5 डिग्री दक्षिणी अक्षांश रेखालाई मकर रेखा भनिन्छ। त्यसैले 23.5 डिग्री आउने बित्तिकै उकदम्म भनेर जान्न पर्यो। उत्तरी भनेको कर्कट रेखा, दक्षिणी भनेको मकर रेखा। यही तरिकाले 66.5 पनि आउँछ। 66.5 भनेको 66.5 भयो, यो भन्दा नि भयो, अथवा 1/2 बनायो भयो। र 66.5 डिग्रीको आउने बित्तिकै उत्तरी अक्षांश भनेको सुमेरु वृत्त, त्यसपछि दक्षिणी अक्षांश भनेको कुमेरु वृत्त भन्ने जान्ने। त्यसैले 23.5 भनेको उकदम, 66.5 भनेको उसुदकु भनेर जान्नु होला। अब 66.5 डिग्रीको उत्तरी अक्षांश रेखालाई सुमेरु वृत्त, 66.5 डिग्रीको दक्षिणी अक्षांश रेखालाई कुमेरु वृत्त भनिन्छ।
यो तरिकाले जानौँ। अहिले हामीलाई यहाँ 22.5 डिग्री 23 डिग्रीको दिएको हुनाले 23.5 डिग्री उत्तरी अक्षांश कर्कट रेखा, दक्षिणी अक्षांश मकर रेखा। अहिले यहाँ उत्तरी मागेको छ, त्यसैले उत्तरीलाई कर्कट रेखा भनिन्छ। सही एन्सर कुन हो भन्दा अप्सन बी। यसमा त डाउट छैन हैन। ल अब 3 को सही एन्सर कुन भयो भन्दा अप्सन बी कर्कट रेखा। अप्सन एमा भएको दक्षिण अक्षांश रेखा हो। अब नेक्स्ट प्रश्नमा जाउँ। चौथो नम्बर प्रश्न, तल दिएका मध्ये कुन भनाइ ठिक छ भनेको छ। यो शिक्षक सेवालाई सोधिएको प्रश्न हो, त्यही कपी गरियो। अक्षांश बढ्दै जाँदाखेरि सम्बन्धित ठाउँको तापक्रम घट्दै जान्छ। बीमा थियो अक्षांश घट्दै जाँदा सम्बन्धित ठाउँको तापक्रम पनि घट्दै जान्छ। देशान्तर रेखाहरू वृत्ताकार स्वरूपमा हुन्छन्। र अप्सन डीमा 0 डिग्री देशान्तर रेखालाई अन्तर्राष्ट्रिय तिथि रेखा भनिन्छ भन्यो। अब यहाँ कुन भनाइ ठिक छ भनेको छ। अब पहिला ख्याल गर्नु पर्यो ठिक छ भन्यो कि छैन भन्यो भन्ने कुरा ख्याल गर्ने। प्रश्नले के सोध्यो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। इक्जाममा नजानेर चाहिँ प्रश्न नबुझेर चाहिँ अलि झटर हान्दा बिग्रिने त्यति बेला हो। त्यसैले पढ्नु इक्जाममा टिक लाउनुभन्दा पहिला चाहिँ दुईचोटि सोचेर पढ्नु पर्यो। अब के बुझ्नुहोस् भन्दा यो अक्षांश र तापक्रम भनेको छ। यो अक्षांश र तापक्रमको सम्बन्ध चाहिँ उल्टो सम्बन्ध हुन्छ भन्ने जान्नुहोस्। जब अक्षांश बढ्दै जान्छ तापक्रम घट्दै जान्छ, अनि तापक्रम बढ्यो भने अक्षांश घट्छ। यो तापक्रम र अक्षांशको सम्बन्ध भनेको व्युत्क्रमानुपातिक हुन्छ, यानि कि उल्टो सम्बन्ध हुन्छ भन्ने कुरा जानौँ। त्यसैले सही भनाइ भनेमा खोजिएको छ, यहाँ प्रश्नले खोजेको चाहिँ सही भनाइ हो। त्यसैले अक्षांश बढ्दै जाँदा सम्बन्धित ठाउँको तापक्रम घट्दै जान्छ। अब यो बढ्नु र घट्नु भनेको उल्टो सम्बन्ध भयो। त्यसैले यति कुरा बुझौँ। सही आन्सर चाहिँ कुन भयो भन्दा यही हो। अब अरू किन गलत भए भन्दा यो दोस्रोमा हेर्नुहुन्छ अक्षांश र तापक्रम सम्बन्ध, यहाँ तापक्रम घट्यो भने अक्षांश घट्दै जाँदा त्यो समानुपातिक भयो नि, तर तापक्रम र अक्षांश सम्बन्ध उल्टो सम्बन्ध हुन्छ भन्ने जान्नुहोस्। सीमा भएको देशान्तर रेखाहरू वृत्ताकार हुन्छन् भनेको छ। देशान्तर रेखाहरू वृत्ताकार होइन, अर्धवृत्ताकार हुन्छन्। वृत्ताकार हुने त हाम्रो के हुन् भन्दा अक्षांश रेखाहरू हुन्। 0 डिग्री देशान्तर रेखालाई अन्तर्राष्ट्रिय तिथि रेखा भनिन्छ भनेको छ। हामीले हिजो नेपालको भूगोलमा पनि कुरा गरेका थियौँ। अन्तर्राष्ट्रिय तिथि रेखा भनेको 180 डिग्रीको देशान्तर रेखा हो। 0 डिग्रीको देशान्तर रेखालाई त हामी के भन्छौँ भन्दा प्रधान मध्याह्न रेखा भन्छौँ। त्यसैले सही आन्सर कुन भयो भन्दा अप्सन ए भयो भन्ने कुरा जानौँ। अब यति जानिसकेपछि त लागिहाल्यो, अरू कुराहरू पनि जान्नुभयो होइन। त्यसैले सही आन्सर कुन भन्दा अप्सन ए। अब अगाडि बढौँ पाँचौँ प्रश्नमा। यहाँ दिएका महादेशहरूमध्ये क्षेत्रफलका हिसाबले सबभन्दा सानो महादेश कुन हो भनेको छ। उत्तर अमेरिका, दक्षिण अमेरिका, अस्ट्रेलिया र युरोप। यहाँहरूको समय सुरु हुन्छ। सबै साथीहरूको एन्सर ए सी हो। ल ओके। अब तपाईँहरूले कहिलेकाहीँ नि यो क्रम नजान्दा पनि कहिलेकाहीँ जस्तो अस्ट्रेलिया नदिएर दिएका मध्ये अरू कुनै भनेर दियो भने तपाईँले जस्तो क्रमैसँग महादेश 7वटा, एसिया जान्न पर्यो सबभन्दा ठुलो, त्यसपछि अफ्रिका, त्यसपछि उत्तर अमेरिका, त्यसपछि दक्षिण अमेरिका, उत्तर अमेरिका, त्यसपछि दक्षिण अमेरिका, दक्षिण अमेरिका, त्यसपछि अन्टार्क्टिका, त्यसपछि युरोप र त्यसपछि सबभन्दा सानो अस्ट्रेलिया। यो क्रम चाहिँ हो। कहिलेकाहीँ यो नदिएर तल दिएका मध्ये सबभन्दा सानो क्षेत्रफलको हिसाबले सानो महादेश कुन भनेर मानौँ यी अगाडिका 4वटा दियो भने तपाईँले हान्नु सक्नु पर्यो कि क्रमैसँग एसिया, अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, अन्टार्क्टिका, युरोप र सबभन्दा सानो अस्ट्रेलिया भनेर जान्ने। तर सबैभन्दा सानो नभनिकन दिएका मध्ये भन्यो भने यो अस्ट्रेलिया नदिएर अरू पनि दिन सक्ला, क्रम चाहिँ जानिदिनु होला है त। मैले यति गरेँ। पाँचौँ प्रश्नको सही एन्सर कुन भयो पत्ता लगाइसक्नुभयो, सबैको एन्सर मिलिसकेको छ, अप्सन सी करेक्ट।
अस्ट्रेलिया। छैटौँ प्रश्न, यो एन्डिज पर्वतमाला कुन महादेशमा पर्छ भनेको छ? उत्तर अमेरिका, दक्षिण अमेरिका, अफ्रिका र युरोप। एन्डिज पर्वतमाला, जुन पर्वतमाला एन्डिज पर्वतमाला भनेको चाहिँ के हो भन्दा विश्वको सबभन्दा लामो पर्वतमाला पनि हो। कसैले डी हान्नुभयो, कसैले ए हान्नुभयो, अरू कसै साथीहरूबाट फरक एन्सर आउन सक्छ, ट्राई गर्नुहोस् त। एन्डिज पर्वतमाला ती सातवटा महादेशमध्ये कुनमा पर्छ? सबैको एन्सर यति मात्रै हो, एन्डिज पर्वतमाला। यो एन्डिज पर्वतमाला भनेको विश्वको सबभन्दा लामो पर्वतमाला हो। लामो पर्वतमाला भनेर जानौँ। ल, विश्वको सबभन्दा लामो पर्वतमाला एन्डिज पर्वतमाला, यसको लम्बाइ भनेको 7200 किलोमिटर हो। 7200 किलोमिटर लम्बाइ यसको, विश्वको सबभन्दा लामो पर्वतमाला रहेछ। यो पर्वतमाला भनेको दक्षिण अमेरिका महादेशमा अवस्थित छ। यो 7200 किलोमिटर विश्वको सबभन्दा लामो। यसले सातवटा देश छुन्छ, सातवटा देश छुन्छ एन्डिज पर्वतमालाले। कोची भनेर सम्झाइन्छ, कोलम्बियादेखि चिलीसम्म फैलिएको छ, जम्मा सातवटा देशहरू छुने गर्छ। कोची भनेको कोलम्बियादेखि चिलीसम्म। तपाईँले एबिसी केपी भेइ भनेर सम्झे पनि हुन्छ, कुन कुन देशलाई टच गर्छ भन्नलाई। ए भनेको अर्जेन्टिना, बी भनेको बोलिभिया, सी भनेको चिली, के भनेको कोलम्बिया, पी भनेको पेरु, भे भनेको भेनेजुएला र ई भनेको इक्वेडर। एबिसी केपी भेइ भनेर सम्झे पनि हुन्छ। यी सातवटा देशलाई यो एन्डिज पर्वतमालाले चाहिँ छुने गर्छ। यो विश्वको सबभन्दा लामो दक्षिण अमेरिका महादेशमा अवस्थित छ भनेर जानौँ। अब यति जानिसकेपछि एन्सर आइहाल्यो हैन, फेरि भनिदिन पर्यो। ओके, फर्मुला जान्न मन लाग्यो, सातवटा देश छुन्छ। एउटा ए, ए भनेको अर्जेन्टिना, बी भनेको बोलिभिया, सी भनेको चिली, के भनेको कोलम्बिया, पी भनेको पेरु, भे भनेको भेनेजुएला, ई भनेको चाहिँ के भन्दा इक्वेडर। यी सातवटा देशलाई छुन्छ यो एन्डिज पर्वतमालाले। एबिसी केपी भेइ भनेर सम्झाएको थिएँ मैले, यति जान्नु। ल, अब यो त भन्नु पर्दैन होइन, Argentina, Bolivia, Chile, Colombia, Peru, Venezuela, Ecuador. तल दिएका मध्ये कुन चाहिँ राष्ट्रलाई अथवा देशलाई टच गर्दैन एन्डिज पर्वतमालाले भन्नु सक्ला। यति कुरा जानु है, सातवटा देशलाई छुन्छ एन्डिज पर्वतमालाले, 7200 किलोमिटर लामो लम्बाइ छ। ल, अब अर्को प्रश्नमा जाउँ। सही एन्सर त भइहाल्यो अप्सन बी। अब कति साथी जोडिसक्नु भएको होला, अब समय थोरै छ, अब नजोडेको हुनुहुन्छ, इच्छुक हुनुहुन्छ यता जोडिनु। ल, अब कुन महासागरलाई तेलको महासागर भनेर भनिएको छ? तेलको महासागर तपाईँको कुनै साथी हिते भन्ने साथी छ भने त्यसलाई सम्झे हुन्छ, हिते भनेर सम्झिनुहोस्। हिन्द महासागर तेलको महासागर। महासागर कतिवटा भन्दा पाँचवटा, प्रशान्त, आन्ध्र, हिन्द, कुमेरु, सुमेरु। यो अगाडिको हिते भनेर बनायो भने हुन्छ तेलको महासागर। यति जाने भयो। यो क्रमैसँग ठुलोदेखि सानो अथवा गहिरोदेखि कम गहिराइसम्मको मिलाउँदा पनि हुन्छ। तपाईँहरूले यसको त ठुलोदेखि सानोको क्रम जान्नुभयो भने आन्ध्र र हिन्दलाई उल्ट्याउनु भयो भने त्यो गहिराइको आइहाल्छ, त्यति जान्दा हुन्छ है। अब तेलको महासागर भनेर हिन्द महासागरलाई चिनिन्छ। यो प्रशान्त महासागर त सबभन्दा गहिरो महासागर पनि हो होइन, अनि त्यसपछि सबभन्दा ठुलो महासागर पनि यही हो। हामी यसलाई के भन्छौँ भन्दा शान्त र सौम्य महासागर पनि भन्छौँ।
पृथ्वीको धरातल खुम्चने र फैलिने क्रममा प्रत्येक वर्ष 1 इन्चका दरले यो प्रशान्त महासागर खुम्चँदै गइरहेको छ भन्छौँ हैन। उत्तर ध्रुवीय महासागर भनेर सुमेरु महासागरलाई चिन्छौँ भने दक्षिण ध्रुवीय महासागर भनेर कुमेरुलाई चिन्छौँ। सुमेरु भनेको सबभन्दा सानो सबभन्दा कम गहिरो भएको पनि यही हो। यति कुरा जानु। अब सही एन्सर यति भन्ने चाहिँ पत्ता लाग्यो। एन्सर मात्रै थाहा नभएर अरू कुरा पनि जान्नुभयो हैन। यसरी जान पर्यो भनेपछि 7 को कुन भयो भन्दा अप्सन सी करेक्ट। अब आठौँ प्रश्नमा जाउँ। आन्ध्र महासागरको सबभन्दा गहिरो भाग कुन हो? यो त शिक्षक सेवा आयोगलाई पनि सोधिसकेका प्रश्न हो हैन। आन्ध्र महासागरको सबभन्दा गहिरो भाग Java Trench option A, Moli Dweep option B, Mariana Trench option C र डीमा पुर्टोरिको द्वीप। फटाफट कमेन्ट गर्नुहोस् त, अल्छी नगरौँ। अप्सन ए, सी, अरू कसैको केही फरक मत यसमा? पाँचवटा महासागरका गहिरा भाग जान्न पर्यो यसको लागि। शिक्षक सेवाले सोधिसकेका प्रश्न हो। अरू कसैको योभन्दा फरक? कसैको ए आयो, कसैको सी आयो, त्योभन्दा बाहेक केही छ कि अरू? ल त्यसमा म अगाडि बढेँ। अब प्रशान्तको परमा भनेर सम्झिने, प्रशान्तको गहिरो भाग परमा भनेर सम्झिनुहोस्। प्रशान्तको गहिरो मारियाना ट्रेन्च। हिजा भनेर सम्झिनुहोस्, हिन्दको जाभा ट्रेन्च। तपाईँ सिधै सम्झिनुहुन्छ भने सूत्र आवश्यक परेन, मैले सम्झ्दा यसरी सम्झेको। अब प्रशान्त, आन्ध्र, हिन्दको यो भनेको है, हिन्दको जाभा ट्रेन्च, प्रशान्तको मारियाना ट्रेन्च। अब आन्ध्रको आपु, आन्ध्रको पुटोरीको द्वीप गहिरो भाग। अनि मोलीद्वीप भनेको सबभन्दा सानो हामीले के भन्यौँ भन्दा अगाडि सुमेरु भन्यौँ, त्यसैले सुमो भन्न सम्झिनुहोस्। सुमेरुको मोलीद्वीप। कुमेरुको त यहाँ चिसो भएको कारणले चाहिँ गहिरो भाग पत्ता लगाउन सकिएको छैन भन्ने गरिन्छ। अब आन्ध्रको के भयो भन्दा तपाईँले आपु भनेर सम्झिनुभयो, पुटोरीको द्वीप, अप्सन डी। ल अब सही एन्सर कुन भयो भन्ने पत्ता लगाइसक्नुभयो, सबैका पनि जान्नुभयो होइन। प्रशान्तको परमा भनेर जान्ने, मारियाना ट्रेन्च, हिन्दको जाभा ट्रेन्च हिजा भनेर जान्ने, सुमो भनेर जान्नु, सुमेरु वृत्त महासागरको मूल्यद्वीप, अनि पुटोरीको द्वीप भनेको आन्ध्र महासागरको आपु। अहिले आन्ध्र महासागरकै सोध्यो, त्यसैले सही एन्सर अप्सन डी। अब उत्तरी ध्रुवदेखि दक्षिण ध्रुवसम्म फैलिएको महासागर कुन हो भनेको छ। प्रशान्त महासागर, हिन्द महासागर, आन्ध्र महासागर र सुमेरु महासागर दियो। अब तपाईँहरूको समय सुरु। कसैको डी आयो, कसैको बी आयो, अरू कसैको योभन्दा फरक एन्सर? अल्छी नगरिकन लेखौँ त साथी हो। ल अब हामीले के भन्यौँ भन्दा हामीलाई थाहा छ के भने महासागर पाँचवटा, प्रशान्त, आन्ध्र, हिन्द, कुमेरु र सुमेरु। प्रशान्त महासागर सबभन्दा गहिरो, सबैभन्दा ठुलो यही। यो पृथ्वीको धरातल खुम्चने र फैलिने क्रममा प्रत्येक वर्ष 1 इन्चका दरले यो खुम्चँदै गइरहेको छ भन्ने बुझ्ने प्रशान्त महासागर। यसलाई शान्त र सौम्य महासागर पनि भन्ने गर्छन्। त्यसपछि दोस्रो आन्ध्र महासागर, दोस्रो ठुलो महासागर, तर तेस्रो गहिरो महासागर यही आन्ध्र महासागर हो। आन्ध्र महासागरलाई हामी के भन्छौँ? उत्तरी ध्रुवदेखि दक्षिण ध्रुवसम्म फैलिएको महासागर। आफ्नो आन्ध्रलाई सम्झिनु न, सजिलो तरिका। उत्तरी ध्रुवदेखि दक्षिण ध्रुवसम्म फैलिएको महासागर। तपाईँहरू सुतिरहेको बेला पनि यसले काम गरिराख्छ। त्यसैले व्यस्त महासागर, वाणिज्य महासागर, व्यापारिक महासागर पनि यही हो हैन। अनि त्यसपछि यसलाई यो भूमध्य रेखाले, कर्कट रेखाले बिचबाट काटेको महासागर पनि यही हो। पृथ्वीको धरातल खुम्चने क्रममा प्रत्येक वर्ष 1 इन्चका दरले आन्ध्र तन्किन्छ भन्ने सम्झिनुहोस्। त्यसैले प्रशान्त महासागर चाहिँ खुम्चिरहेको छ प्रत्येक वर्ष 1 इन्च, अनि आन्ध्र महासागर तन्किने भएकोले 1 इन्च प्रत्येक वर्ष तन्किन्छ अथवा फैलिँदै गइरहेको छ भन्ने बुझ्नुहोस्। अब हिन्द महासागरको कुराहरूलाई हामीले अघि भनिसक्यौँ, नेपालबाट सबभन्दा नजिक पर्ने महासागर हो, होइन? अनि यो हिन्द महासागरलाई तेलको महासागरको नामले पनि चिन्ने गर्छौँ भन्यौँ। सुमेरु महासागर भनेको त सबैभन्दा सानो, गहिराइमा पनि कम गहिराइ भएको, सबैभन्दा सानो पनि त्यही भयो, होइन? हो, टाइटानिक जहाज जोडेको पनि त्यही हो। अरू दिगे के थप्न मन लाग्छ यसमा थप्नु ल। अहिले मैले यति गरेँ। 9को एन्सर कुन हो अब पत्ता लगाइसक्नुभयो। फैलिएको भन्ने बित्तिकै व्यस्त वाणिज्य जेसुकै सोधोस्। ल यति जान्ने। 9को अप्सन बी करेक्ट। 10मा जाउँ अब। गहिराइको आधारमा तेस्रो गहिरो महासागर कुन हो भनेको छ। अब यहाँहरूको समय सुरु हुन्छ। गहिराइका आधारमा तेस्रो गहिरो प्रशान्त, आन्ध्र, हिन्द र कुमेरु दिएको छ। अब यहाँ प्रश्नले के सोध्यो ख्याल गर्नुहोला। सबैको एन्सर बी हो। ल बी हान्नुभयो, यसलाई लक गरौँ। अब हाम्रो क्रमैसँग प्रशान्त, आन्ध्र, हिन्द, कुमेरु र सुमेरु। यो प्रशान्त, आन्ध्र, त्यसपछि हिन्द, त्यसपछि कुमेरु र सुमेरु। यो के हो भन्दा सबभन्दा ठुलोदेखि सानो भयो। हो। अब हेर्छु, अब यो गहिराइका आधार तपाईँले जान्न सकिएन, कसरी गर्ने भन्दा यही हिन्द र आन्ध्रलाई उल्टो पार्नुहोस्, यसलाई उल्ट्याए भयो। प्रशान्तको प्रशान्तै राख्न पर्यो, यो हिन्दलाई अगाडि ल्याउने, आन्ध्रलाई पछाडि लग्ने। त्यसैले अब भनेपछि यहाँ तेस्रो गहिरो माग्यो भनेपछि कुन भयो भन्दा यो आन्ध्र पछाडि तेस्रोमा आयो भनेपछि आन्ध्र महासागर भयो। हो। अब गहिराइ त कति हो? क्रमैसँग 4300 प्रशान्तको गहिराइ, 3700 आन्ध्रको गहिराइ, होइन? त्यसपछि हिन्दको गहिराइ कति? 3900। यो दोस्रो गहिरो ठुलो भयो नि यो त, प्रशान्त, आन्ध्र, हिन्द। त्यसपछि यो दोस्रो तेस्रो गहिरो भनेको आन्ध्र आयो। हो, 4300, 3700, 3900, 2400 र 1330 जान्नु पऱ्यो क्रमशः। 2400, 1330 सबभन्दा सानो, 1330। ल अब 1330 यति भए त सकियो नि, होइन? हो, प्रशान्त, आन्ध्र, हिन्द, कुमेरु, सुमेरु क्रमशः लेख जान्ने, 4300, 3700, 3900, 2400, 1330 पढ्दाखेरि ठाडोमुखी पढ्ने हो। त्यसैले थोरै पढ्ने, बुझेर पढ्ने। अब जे जान्न परेन, प्रशान्त, आन्ध्र, हिन्द, कुमेरु, सुमेरु क्रमशः ठुलोदेखि सानो भन्नु, गहिराइ 43, 37, 39, 24, 13, 30 भन्दा भयो। अथवा त्यो पनि जान्नेन भने प्रशान्तलाई सेम राख्ने, आन्ध्र र हिन्दलाई उल्ट्याउने, अरू सेम, पछाडिका कुमेर सुमेरु पनि सेम भयो। हो, त्यसैले सही एन्सर कुन भयो भन्दा अप्सन बी। ल अब यति गरिसकेपछि त एन्सर अर्को भन्नै पाइएन नि, होइन? ल सही एन्सर कुन भयो भन्दा अप्सन बी। ल अगाडि बढौँ, 10औं नम्बर प्रश्न भइसकेपछि हामी 11औं नम्बरमा जाउँ।
चीन र भारत बीच निर्धारण गरेको सीमारेखालाई के भनिन्छ भनेको छ। Radcliffe line, McMahon line, Siegfried line र मोजिनट लाइन। अब यहाँको समय सुरु हुन्छ। चीन र भारत बीचको विवादित जुन सीमारेखा छ त्यसलाई के भनिन्छ भनेको छ। ल कसैको बी हो, जान्दैन भन्न पाइएन, इक्जाममा छोड्न त पाइयो होइन। ल अब यसो गर्ने, एमआइसी मिक मेन मोक लाइन भनेको इन्डिया र चाइना। अब नेगेटिभ मार्क्स बनाउने, अब केही दिनमै हुँदैछ है, मेसिन आउँदैछ नि हुन्छ। मिक दिया डिआइए मिक दिया। अब डिटेल त क्लासमा पढाउँला, यहाँ सर्ट यति मात्रै जान्नु कि एमआइसी यो मेक मोहन लाइन भनेको इन्डिया र चाइना बिचको सीमारेखा, डिआइए भनेको ड्युरेन्ड लाइन भनेको इन्डिया र अफगानिस्तानको सीमारेखा, तर अफगानिस्तानले अस्वीकार गरेको छ है। अब त्यसपछि यो डिआइए भनेको ड्युरेन्ड लाइन इन्डिया र अफगानिस्तान, अफगानिस्तानले अस्वीकार गरेको छ भन्ने कुरा बुझौँ। मिग दिया दाल खान गई भनेर सम्झिनु, डिएएल दाल, मिग दिया दाल खान गई। अब डी भनेको के हो, यो डेथ लाइन भनेको मृत्युरेखा भनेको यो अफगानिस्तान र के अरे अमेरिका र लिबिया बिचको सीमारेखालाई हामी यो डेथ लाइन अथवा मृत्युरेखा भन्ने गर्छौँ। अर्को तपाईँले रिप भनेर सम्झाउनु हुन्छ, आरआइपी रिप, रेड क्लिफ लाइन भन्छ। यो रेड क्लिफ लाइन भनेको इन्डिया र पाकिस्तान बिचको सीमारेखालाई रेड क्लिफ लाइन भन्छ। यति जान्नु ल। अब मेरो समय फेरि सकिन लाग्यो, त्यही भएर मेरो अर्को क्लास भएको हुनाले मैले धेरै गहिरेर भनेन, यति कुरा जान्नुहोस्, अरू बाँकी क्लासमा भनौँला। एमआइसी भनेको मिड मोक लाइन इन्डिया र चाइना, अनि यो ड्युरेन लाइन भनेको इन्डिया र अफगानिस्तान, अनि डिएएल दाल भनेको यो डेथ लाइन भनेको मृत्युरेखा अमेरिका र लिबिया बिचको सीमारेखालाई भनिन्छ। यो रिप भनेर सम्झिनु हो। यो रेड क्लिफ लाइन भनेको इन्डिया र पाकिस्तान बिचको सीमारेखा है त। ल यति जान्ने। अब अहिलेलाई यो 11 नम्बर प्रश्नको यति गरौँ। अब 12 नम्बरमा जाउँ। 12 नम्बरमा विश्वको सबभन्दा ठुलो भूप्रवेशी राष्ट्र कुन हो भनेको छ। अफगानिस्तान, काजाकिस्तान, तुर्कमेनिस्तान र लिचेन्स्टाइन। अरू केही यताको एन्सरहरू। यो भूप्रवेशी राष्ट्र भनेको चारैतिर जमिनले घेरिएको सामुद्रिक किनारासँग नजोडिएको राष्ट्रलाई भूपरिवेष्टित राष्ट्र भनिन्छ। विश्वमा जम्मा 48वटा भूपरिवेष्टित राष्ट्र रहेका छन् हैन। यो सबैभन्दा ठुलो चाहिँ काजाकिस्तान हो र सानो भनेको भ्याटिकन सिटी हो है। सानो जान्न मन लागे सानो भूपरिवेष्टित राष्ट्र भ्याटिकन सिटी। यो क्षेत्रफलका आधारमा सबभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र हो काजाकिस्तान, तर फेरि जनसङ्ख्याका आधारमा भन्यो भने ठुलो भूपरिवेष्टित राष्ट्र चाहिँ इथियोपिया हुन्छ है। त्यति कुरा जान्नु होला। दुई क्षेत्रफलमा प्लस जनसङ्ख्या दुइटैमा सानो भूपरिवेष्टित राष्ट्र भ्याटिकन सिटी, क्षेत्रफलमा ठुलो भूपरिवेष्टित राष्ट्र भनेको काजाकिस्तान, अनि यो जनसङ्ख्यामा ठुलो भूपरिवेष्टित राष्ट्र भनेको इथियोपिया हो। हो, यति जान्नु पर्यो। ल अब यो जानिसकेपछि यसमा धेरै अगाडि व्याख्या नगरौँ होइन त। ल सही एन्सर अप्सन बी। अब 13 नम्बर, विश्वको सबभन्दा लामो हिमनदी कुन हो भनेको छ। किलिमन्जरो, ल्याम्बर्ट, हवार्ड र सियाचेन। विश्वको सबभन्दा लामो हिमनदी।
कसैले डी हान्नुभयो, कसैले बी हान्नुभयो, अरू केही? विश्वको लामो हिमनदी भनेको ल्याम्बर्ट, यो अन्टार्क्टिका महादेशमा पर्छ। विश्वको सबभन्दा लामो र ठुलो हिमनदी पनि यही हो। 400 किलोमिटर छ है यसको, 400 किलोमिटर यसको लम्बाइ, अन्टार्क्टिका महादेशमा पर्छ। विश्वको सबभन्दा ठुलो पनि यही हो। विश्वको सबभन्दा ठुलो प्लस लामो हिमनदी ल्याम्बर्ट अन्टार्क्टिका महादेशमा पर्दछ। ल, अब यति भनेपछि सही आन्सर पत्ता लागिहाल्यो, अप्सन बी। ल, अब अर्को जाउँ। अन्तर्राष्ट्रिय तिथि रेखा जुन उत्तरी ध्रुवबाट दक्षिणी ध्रुवतर्फ जाने एउटा काल्पनिक रेखा जुन कुन महासागर हुँदै जान्छ भन्यो। दिएका अप्सन मध्ये हिन्द महासागर, आन्ध्र महासागर, प्रशान्त महासागर र दक्षिणी महासागर। अब बाँकी पनि एक्सप्लेन भन्नुभएको छ। मलाई आधा घन्टा समय छुट्याएको थियो, मेरो फेरि अर्को क्लास भएको हुनाले म धेरै व्याख्या गरिनँ। सही आन्सर हो अप्सन सी प्रशान्त महासागर। अब लास्ट प्रश्न, यो जिएमटी अथवा ग्रिनविच मिन टाइम, जिएमटी को पूर्ण रूप के हो भनेको छ। र पत्ता लगाउनुहोस् त। Greenwich measure time, Greenwich mid time, Greenwich mean time, Greenwich main time. कसैको सी आयो, कसैको बी आयो, अरू कसैको केही फरक छ कि? जिएमटी भनेको ग्रिनविच मिन टाइम। यही बेलायतको लन्डनको 0 डिग्री देशान्तर रेखामा रहेको यो ठाउँको नाम हो ग्रिनविच मिन टाइम, जिएमटी भनेको। यसैका आधारमा विश्वको समय निर्धारण गरेको हुन्छ। यो रेखाभन्दा हामी के छौँ भन्दा 5 घन्टा 45 मिनट हामी अगाडि छौँ। यो त शिक्षकले धेरै पटक दोहोऱ्याइरहेको छ होइन, यो झुक्किनु भएन, यहीले झुक्कायो। ल, अब आजको लागि 15वटा क्वेसन सके। भोलि अर्को टपिकमा हामी फेरि छलफल गर्नेछौँ। 6:30 बजेकै समयमा भेट्ने बाचासहित आजलाई छुट्टिन्छौँ। नमस्कार।